घुम्तीमा नाउ है।
युगको एउटा प्रतिनिधि स्वरको समाप्ति भएको छ। गायक प्रेमध्वज प्रधानको निधनपछि गीतकार कालीप्रसाद रिजालले दिएको अभिव्यक्ति हो यो। रिजालका अनुसार प्रेमध्वजको निधनले नेपाली सङ्गीतमा मात्र नभई विश्वभरि रहेका नेपालीमाझ गहिरो शोक परेको छ। प्रेमध्वजको स्वरले हाम्रो आधुनिक सङ्गीत हराभरा भएको छ। अब त्यो सुरको भौतिक उपस्थिति सम्भव छैन, 82 वर्षीय रिजालले भने। बाल्यकालदेखि नै प्रेमध्वजका गीत सुन्दै आएका कवि दिनेश अधिकारी प्रेमध्वजलाई जीवनको अन्तिम क्षणसम्म सङ्गीतमा समर्पित स्रष्टा मान्छन्। अधिकारीले गत चैतमा मात्र प्रेमध्वजसँग भेटेर रमाइला कुरा गरेका थिए। नसाको समस्या बल्झिएपछि बिहिबार दिउँसो सुन्धारा स्थित काठमाडौँ न्युरो एन्ड जनरल अस्पतालमा उनको निधन भयो। नेपाली गीतको प्रारम्भिक कालदेखि आजसम्म निरन्तर गाउनु नै प्रेमध्वजको महानता हो, अधिकारीले भने। रेडियो नेपालमा हिन्दी गीत मात्र बज्ने बेला उहाँको नेपाली गीतले त्यसलाई विस्थापित गरी श्रोताको मन जित्यो। कवि विप्लव प्रतीक भने प्रेमध्वजले मणिक रत्नसँग मिलेर बनाएका गीत तथा नातिकाजी, शिवशङ्कर, जयदेव र रञ्जित गजमेरको सङ्गीतमा गाएका गीत कालजयी हुने बताउँछन्। उनी थप्छन्, दाई बितेको पत्याउन गाह्रो भइरहेछ, सम्झन्छु उहाँको घर गएको, रमाइलो गरेको। 85 वर्षको उमेरमा निधन भएका गायक तथा सङ्गीतकार प्रेमध्वजलाई मखमली स्वरका गायक मानिन्छ। 6 दशक नेपाली गीत र सङ्गीतमा अविच्छिन्न साधना गरेका उनी नारायण गोपाल, नातिकाजी, तारादेवीका समकालीन हुन्। काठमाडौँ बाग बजार बस्दै आएका प्रेमध्वजका श्रीमती किरण तथा दुई छोरा प्रसन्न र कवीर छन्। बाल्यकालमा आफ्नो नाम गणेश ध्वज रहेकोमा विश्वनिकेतनका हेडमास्टर प्रेमबहादुर श्रेष्ठले नाम फेरिदिएका प्रेमध्वज बताउँथे। उनी आफ्नी आमा प्राणदेवी, उस्ताद गणेशलाल श्रेष्ठ र भारतीय सङ्गीतकार जयदेवलाई जीवनका तीन आदर्श मान्दथे। विक्रम सम्वत 1994 असारमा सिन्धुपाल्चोक स्थित चौतारामा जन्मिए पनि प्रेमध्वजको बाल्यकाल भने काठमाडौँमै बित्यो। जीवनको लामो समय आमासँगै बसेका उनी आमालाई नै प्रमुख प्रेरणा स्रोत मान्दथे। आमा र म मिलेर सँगसँगै गाउने बजाउने गर्थ्यौँ। त्यही प्रेरणाले आजसम्म गायकीमा टिकिरहेको छु, प्रधान आफ्ना अन्तर्वार्तामा बारम्बार भनिरहन्थे। यस्तै आफ्नो गीत जस्तै प्रेममय नाम राखिदिने शिक्षक प्रेमबहादुरलाई पनि सम्झिरहन्थे। 2004देखि प्रेमध्वजले काठमाडौँका टोलहरूमा गाउन थाले। यही क्रममा उस्ताद भैरव बहादुर थापाको शब्द र सङ्गीतमा याद कसैको आइरहेछ यो अँधेरी रातमा बोलको गीत गाएर 2007मा रेडियो नेपालको कठिन जाँचकी क श्रेणीमा पास गरे। पछि स्वर परीक्षाका जाँचकी वाद्य शिरोमणि उस्ताद गणेशलालसँग नै 15 महिना शास्त्रीय सङ्गीतको शिक्षा लिए। स्वर परीक्षाको 3 वर्षपछि तारादेवीसँग यो नेपाली शिर उचाली रेकर्डिङ गराए 2011मा। राष्ट्रिय भावनाले ओतप्रोत यो गीतले उनको चर्चा सर्वत्र फैलियो। कवि भूपी शेरचनको शब्द र नाति काजीको सङ्गीतमा अमेरिकी दूतावासले दिएको पुरानो रेकर्डरमा रेकर्ड गरिएको थियो यो कालजयी गीत। हिउँदको एक दिन नयाँ सडकमा भूपीले च्याती नै लागेको कागजमा यो गीत दिएको प्रेमध्वज सुनाउँथे। भूपी कविता सुनाउँथे, म गीत गुनगुनाउँथे। उनी भन्थे, हामी लामो समय सुर साधनाका कुरा गरेर गफिन्थ्यौँ, ठट्टा गर्थ्यौँ। यद्यपि काठमाडौँका मञ्च र रेडियो नेपालमा गाइरहेका प्रेमध्वजको जीवनको टर्निङ पोइन्ट बन्यो चलचित्र माइती घर। माइती घरका लागि 2023मा उनले भारतका चर्चित सङ्गीतकार जयदेवको सङ्गीतमा 4वटा गीत गाउन पाए। अन्ततः माइती घर चलचित्रको नेपाली चलचित्रको पहिलो गायक र विदेशीसँग पहिलोपल्ट गीत गाउने गायक बन्न पुगे प्रेमध्वज। उषा मङ्गेशकरसँग नमान लाज यस्तरी गाएपछि उनी विदेशीसँग गीत गाउने पहिलो गायक बने। यही सिनेमाको रेकर्डिङका क्रममा सिनेमाको गीत गाउने टेक्निक जयदेवले सिकाएको स्वीकार गर्थे उनी। माइती घरपछि अन्याय, मायालु, बदलिँदो आकाश, फेरि भेटौँला, जीवनरेखा लगायत एक दर्जन फिल्ममा पार्श्वस्वर दिएका प्रेमध्वजका अधिकांश गीत लोकप्रिय बन्यो। सरसङ्गतमा भूपी मात्र होइन, नेपालका मूर्धन्य साहित्यकारहरूसँग प्रेमध्वजको नियमित उठबस हुन्थ्यो।
गीतकार रत्न शमशेर थापा, माधव घिमिरे, दिनेश अधिकारी, राजेन्द्र थापा, दुर्गालाल श्रेष्ठसँग उनी नजिक थिए। साहित्यकार, सङ्गीतकार र गायक गायिकालाई आफ्नो घरमा बोलाएर पारिवारिक सम्बन्ध जोड्थे उनी। स्तरीय साहित्यबाट नै स्तरीय गीतको जन्म हुन्छ भन्दै नेपाली सङ्गीतमा उच्च कोटिको गीतकारको अभाव रहेको सङ्केत गर्थे उनी। गीततर्फ आधुनिक मात्र नभई लोकको शास्त्रीय र पश्चिमी शैलीका गीतहरू पनि प्रेमध्वजले गाएका छन्। लोकगीततर्फ झलकमान गन्धर्वको सङ्कलनमा प्रेमध्वजले गाएको यो नानीको सिरैमा इन्द्रकमल फुलफुल्यो सर्वाधिक चर्चामा रह्यो। यस्तै आधुनिकतर्फ घुम्तीमा नआऊ है, गोरेटो त्यो गाउँको, पर लैजाऊ फूलहरू निकै लोकप्रिय रहे। राष्ट्रिय भावनाका गीततर्फ यो नेपाली शिर उचाली, यही हो नेपाल नेपालीको घर, देशको लागि नबग्ने जस्ता गीत चर्चामा रहेको पाइन्छ। आफ्नो सङ्गीत जीवनमा गायक सङ्गीतकार मणिक रत्नसँग प्रेम मणिक नामले युगल गीतहरू कम्पोज गरेका प्रेमध्वजले गीतकारहरूमा रत्न शमशेर थापासँग सर्वाधिक सहकार्य गरेको देखिन्छ। कवि दिनेश अधिकारी गायक प्रेमध्वजलाई सरलताको पर्याय मान्छन्। उहाँ सरल जीवनको सबैभन्दा ठूलो उदाहरण हुनुहुन्थ्यो अधिकारी भन्छन्। जुनसुकै तहको मानिससँग पनि समान व्यवहार गर्नु, हँसिलो र हार्दिक रहनु उहाँको मूल स्वभाव हो। अधिकारीको शब्दमा प्रेमध्वजले 6 थान गीत गाएका छन्। युवा उमेरका गीतकारका गीत पनि हार्दिकताका साथ प्रधानले गाइदिनु नै विनम्रताको उदाहरण रहेको अधिकारी बताउँछन्। अर्का गीतकार राजेन्द्र थापा पनि 25 वर्षको उमेरदेखि प्रेमध्वजसँग निकट रहेको स्मरण गर्छन्। थापा सुनाउँछन्, मेरो गीत उहाँले गाउँदासम्म हाम्रो परिचय थिएन, तर जब हामी भेट्यौँ त्यस बेलादेखि अहिलेसम्म उहाँको स्नेह प्राप्त गरेको छु। यता कवि विप्लव प्रतीक पनि जति मधुर स्वर उति नै मृदु व्यवहार पनि भन्दै प्रेमध्वजको सरलता स्मरण गर्छन्। प्रतीक थप्छन्, उहाँ रहनु भएन तर ती गीतहरू सङ्गीत रहन्जेल रहनेछन्, हाम्रो मनमा गुन्जिनेछन्। युवा पुस्ताका चर्चित गायक प्रमोद खरेल सबै तहको मानिसलाई प्रेमपूर्वक व्यवहार गर्नु प्रेमध्वजको महानता मान्छन्। उहाँले पहिलो गीत गाउँदा मेरो बुबा पनि जन्मिनु भएको थिएन, तर उहाँका गीत आजको पुस्ताले पनि उत्तिकै रुचाउँछ, खरेलले भने। नेपाली सङ्गीतमा पश्चिमी बाजा र शैलीको मिश्रण दिएकाले सबै पुस्ताले प्रेमध्वजको गीत मन पराएको बताउँदै खरेल भन्छन्, हार्मोनियम मादल मात्र नभई गिटार, पियानो पनि उहाँको गीतमा प्रयोग भएको छ। ती बाजाको साथमा उहाँको मखमली आवाजले करोडौं श्रोताको मन जितेको छ। प्रेमध्वजले 80 वर्षको उमेरमा प्रेमगीत शीर्षकको एल्बम निकाले। यसबाट नै उनी बुढेसकालमा समेत सङ्गीतमै समर्पित भएको प्रमाणित हुन्छ। 80 वर्ष पार गरेपछि उनी नयाँ गीत रेकर्ड गराउन तम्सिरहन्थे। यही वर्ष मात्र दर्जनौं पटक साहित्यिक र साङ्गीतिक कार्यक्रममा उपस्थित भएका उनी सबै उमेरका मानिससँग सङ्गत गर्न रुचाउने परिवार स्रोत बताउँछ। 20 वर्ष नपुग्दा नै चर्चाको शिखरमा पुगेका प्रेमध्वज घमण्डको लेस समेत नरहेको निकटवर्तीहरू बताउँछन्। कोरोनाको सन्तासअघि उनी बागबजार वरपर नियमित मर्निङ वाकमा निस्कन्थे। भेट भएका परिचित अपरिचितसँग अभिवादन साट्दै मुस्कुराउँथे। फोटो खिच्न चाहनेहरूसँग सहजै उभिएर सेल्फी दिन तयार रहन्थे। तर घुम्तीमा नआऊ है भन्दै गीत गाउने प्रेमध्वज अब कुनै मोडमा सशरीर भेटिने छैनन्।
घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।